रेणु दाहाललाई हराएर दोस्रो पटक संसद छिरेकी सोबिता गौतम प्रतिनिधि सभाको सभामुख बन्ने भएकी छन्। कानुनी ज्ञान र संसदीय अभ्यासको अनुभव भएकी गौतमलाई रासोपाले सभामुख बनाउने भएको हो। नयाँ सरकार गठनको अनौपचारिक तयारी भइरहेका बेलामा सोबिताको नाम मन्त्रीको लिस्टमा भन्दा सभामुखको लिस्टमा छ। पूर्व सञ्चार मन्त्री जगदीश खरेलले र पूर्व उपसभामुख इन्दिरा राणा मगरले पनि सभामुखमा दावी गरे पनि सभापति रवि लामिछानेको रोजाइमा सोबिता परेकी छन्। इनिसा विकको हत्यारालाई कारवाही गर्न माग गर्दै विद्यार्थीले प्रदर्शन गरेका छन्। इनिसालाई न्याय दिनुपर्ने भन्दै पद्मकन्या बहुमुखी क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनको अगुवाईमा विद्यार्थीहरूले काठमाडौँ बाग बजारदेखि माइतीघरसम्म विरोध प्रदर्शन गरेका हुन्। कालो पट्टी बाँधेर विद्यार्थीले नारीहरूको सुरक्षा गर, घटनाको निष्पक्ष छानबिन गर लगायतका नारा लगाएका थिए। सुर्खेतको वीरेन्द्रनगर स्थित सामुदायिक वनमा विक मृत अवस्थामा भेटिएकी थिइन्। इरानले अमेरिकाको शक्तिशाली युद्धपोतलाई क्षतविक्षत बनाएको छ। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सले विज्ञप्ति निकाल्दै शक्तिशाली युद्धपोत युएसएस अब्राहम लिङ्कनलाई काम नलाग्ने बनाएको हो। इरानले आफ्नो एउटा ब्यालिस्टिक मिसाइलले अमेरिकी युद्धपोत युएसएस अब्राहम लिङ्कन ध्वस्त भएको र ओमानबाट अमेरिकी युद्धपोत र उसको स्ट्राइक ग्रुप पछि हटेको छ। यद्यपि इरानको दाबीलाई अमेरिकाले अस्वीकार गरेको छ।
जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्न सुशीला कार्की नेतृत्वको सरकार डराएको छ। जेनजी आन्दोलन भएको दमनबारे जाँचबुझ गर्न गठित आयोगले बुझाएको प्रतिवेदन सार्वजनिक नगरी सिधै कार्यान्वयनमा लैजाने घोषणा गरेको सरकार प्रतिवेदन अध्ययनपछि डराएको। प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्णमणि दुवाडी, आइजिपी चन्द्रकुबेर खापुङ र काठमाडौँका सिडिओ छवि रिजाल सहित राजसभाबाट निर्वाचित दर्जनभन्दा बढी सांसदहरू कारबाहीका लागि सिफारिस गरिएको छ। प्रतिवेदन कार्यान्वयनको जिम्मा आगामी सरकारलाई छोडेर कार्की बिदा हुने भएकी छिन्।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका सल्लाहकारले इरानसँग युद्ध जित्न नसक्नुका 7 कारण औल्याएका छन्। ट्रम्पका विज्ञ सल्लाहकारहरूले होर्मुज जलडमरू मार्ग बन्द हुनु, युद्धका कारण अमेरिका आर्थिक मारमा पर्नु, अमेरिकाकै घरेलु सुरक्षा जोखिम बढ्नु, इरानको नेतृत्व परिवर्तन हुनु, इजरायलसँग रणनीतिक मतभेद हुनु, इरानको परमाणु कार्यक्रममा हमला गर्न नसक्नु, इरानी नेतृत्वले व्यापक जनसमर्थन पाउनु रहेको बताउँदै तत्काल युद्धविराम गर्न ट्रम्पलाई सुझाव दिएका छन्। प्रतिनिधि सभामा 2/3 नजिक पुगेका बालेन शाह प्रधानमन्त्री नियुक्त भएपछि झनै शक्तिशाली हुने भएका छन्। आजसम्म कुनै पनि प्रधानमन्त्रीले प्रयोग गर्न नपाएको अवसर बालेनले सुरुवाती दिनबाट प्रयोग गर्न पाउने भएका छन्। प्रधानमन्त्रीलाई अप्ठ्यारोमा पार्ने सर्वोच्च अदालतको प्रधान न्यायाधीश बालेनले नियुक्तिका लागि सिफारिस गर्नेछन् भने भ्रष्टाचारीलाई ठेगान लगाउने अख्तियारका प्रमुख आयुक्त र आयुक्त, निर्वाचन आयोगका प्रमुख आयुक्त र आयुक्त, राष्ट्रिय सभा सदस्य, बीमा प्राधिकरणको अध्यक्ष, राष्ट्र बैंकका डेपुटी गभर्नरहरू, 10 देशका राजदूत, सशस्त्र प्रहरीका आइजिपी र 6 डीआइजीलाई नियुक्त गर्ने अवसर पाउनेछन्। इनिसा विकको न्यायका लागि प्रहरीले वैज्ञानिक तवरबाट अनुसन्धान गर्ने भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पोलिग्राफ, सीडीआर विश्लेषकदेखि अन्य थुप्रै वैज्ञानिक विधिबाट अनुसन्धान गर्ने भएको हो। सीआईबी पोलिग्राफ र सीडीआर विश्लेषकहरूको विज्ञ टोली अनुसन्धानका लागि सुर्खेत पुगेर काम थालिसकेको छ। इनिसाको फागुन 23 गते उनकै प्रेमीबाट बलात्कारपछि हत्या भएको थियो। इरानले प्रमुख अमेरिकी प्रविधि कम्पनीहरू र वित्तीय संस्थामा मिसाइल हानेको छ। संयुक्त अरब इमिरेट्स युएई र बहराइनमा रहेका गुगल, माइक्रोसफ्ट, पालेन्टिर, आइबिएम, एनभिडिया र ओराकल जस्ता IT company, taxi र डेलिभरी एप करिम, भुक्तानी प्रदायक कम्पनीहरू अलाआन र हप्पे तथा आबुधाबी कमर्सियल ब्याङ्क र इमिरेट्स एनबिडी जस्ता वित्तीय संस्थाहरूमा ड्रोन र मिसाइल आक्रमण गरेको हो। यो आक्रमणपछि अमेरिकालाई ठूलो धक्का लागेको छ।
इरानको ड्रोनले थप एक नेपालीलाई भेटेको छ। इरानले ओमनमा गरेको ड्रोन आक्रमणले नुवाकोटको ककनी निवासी एक नेपाली घाइते भएका छन्। ओमनस्थित नेपाली दूतावासका अनुसार आफ्नै कोठामा बसिरहेका बेला इरानी ड्रोन विस्फोट भएको थियो। सोही ड्रोनको छर्रा लागेर उनी घाइते भएका हुन्। सामान्य घाइते भएका उनको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। यसअघि गोर्खाका एक नेपालीको पनि मृत्यु भएको थियो।
चीनले अमेरिकालाई युद्धका नाममा सर्वसाधारणको हत्या नगर्न चेतावनी दिएको छ। अमेरिकाले इजरायलसँग मिलेर सामान्य नागरिक लक्षित आक्रमण गरेको आरोप लगाउँदै चीनले नागरिकमाथि आक्रमण गरेर बहादुरी नदेखाउन चेतावनी दिएको हो। अमेरिकाले इरानको एक विद्यालयमा आक्रमण गर्दा 175 जना विद्यार्थीको मृत्यु भएको थियो। चीनले मृतकका परिवारलाई राहत दिन 2 लाख अमेरिकी डलर सहयोग गरेको छ। यो सहयोग रेड क्रस सोसाइटी मार्फत इरानी रेड क्रिसेन्ट सोसाइटीले वितरण गर्नेछ। अमेरिका, इजरायल र इरानबीच जारी युद्धको फाइदा रुसले उठाएको छ। इरानले मुख्य तेल मार्ग स्ट्रेट अफ होर्मुजबाट हुने आपूर्ति बन्द गरेपछि रुसले महँगोमा कच्चा तेल बेच्दा युद्धको फाइदा उठाएको हो। रुसले विश्व बजारमा कच्चा तेलको मूल्य $100 प्रति ब्यारेल भन्दा महँगोमा बेचिरहेको छ। युद्ध अघि रुसको तेल किन्न प्रतिबन्ध लगाएको अमेरिकाले समेत अस्थायी रूपमा रुसबाट तेल किन्न विश्वका सबै देशलाई अनुमति दिएको छ।
प्रचण्डले रवि लामिछानेलाई फकाउन फोन गरेका छन्। झण्डै दुई तिहाईको बहुमतसहित निर्वाचनमा शानदार जित निकालेका रविलाई प्रचण्डले बधाई दिँदै सहकार्यको प्रस्ताव गरेका छन्। दुई नेताबीच भएको टेलिफोन संवादमा प्रचण्डले प्रतिनिधि सभाको उपसभामुख आफ्नो पार्टीलाई दिन अनुरोध गरेका छन्। रविले पार्टीमा छलफल गरेर निर्णयमा पुग्ने जवाब फर्काएका छन्।
बालेन शाह र रवि लामिछाने बीच गृहमन्त्री छनौटको विषयलाई लिएर विवाद उत्पन्न भएको छ। रविले उपसभापति डिपी अर्याललाई उपप्रधानमन्त्री सहित गृहमन्त्री बनाउने प्रस्ताव गर्दा बालेन शाहले रूपन्देही क्षेत्र नम्बर 1बाट निर्वाचित सुनिल लम्सालको नाम अगाडि सारेका छन्। बालेन काठमाडौँ महानगरपालिकाको मेयर हुँदा भौतिक पूर्वाधार सल्लाहकार रहेका लम्साल इन्जिनियरिङ पढ्दादेखिका साथी हुन्। विवाद समाधानका लागि छलफल भइरहेको छ।
बालेन शाहलाई प्रधानमन्त्री बनाउन राष्ट्रिय स्वतन्त्र पार्टीले विधान संशोधन गर्ने भएको छ। रासोपाले संसदीय दलको नेता चयन गर्ने विधानको धारा 66 को उपधारा 8 खमा गरिएको पार्टीका साधारण सदस्यहरू मतदाता हुने व्यवस्थालाई संशोधन गर्ने भएको हो। विधान संशोधनपछि प्रत्यक्ष र समानुपातिकबाट निर्वाचित सांसदहरू मध्येबाट 50% मत कटाउने उम्मेद्वार संसदीय दलको नेता बन्नेछ। संसदीय दलको नेतामा निर्वाचित भएपछि बालेन प्रधानमन्त्री बन्नेछन्।